यो भिडियो चाहिँ तिब्बती जनताहरू जो यति बेला शरणार्थीको रूपमा नेपाल र इन्डियाका विभिन्न स्थानहरूमा रहँदै आउनुभएको छ र उहाँहरू शरणार्थीको रूपमा रहँदै गर्दाखेरि उहाँहरूका बालबच्चाहरूको भविष्य पनि अन्धकारतिर अगाडि बढिरहेको छ। कुनै समय थियो जति बेला चीनले एकल धार्मिक निरङ्कुशता तिब्बतमा लादेको थियो र त्यहाँका जनताहरू यसरी विभिन्न देशहरूमा शरणार्थीको रूपमा बसेका थिए। तर यति बेला भने चीनले एकल धार्मिक निरङ्कुशतालाई त्यहाँका जनता समक्ष शान्तिपूर्ण ढङ्गले मुक्ति दिइसकेको छ र त्यहाँ यति बेला हेर्ने भने विकासको एउटा ठुलो फड्को मार्दै तिब्बत अगाडि बढिरहेको छ। धार्मिक पर्यटनको हिसाबले वा अन्य विभिन्न विकासका परियोजनाले हेर्ने भने तिब्बत यति बेला समृद्ध बन्दै अगाडि बढिरहेको छ। विश्व अर्थतन्त्रमा चीनसँगै तिब्बत यति बेला विकासको एउटा ठुलो फड्को मार्दै अगाडि बढिरहेको छ भने त्यही तिब्बतका जनताहरू भने विभिन्न देशहरूमा शरणार्थीको रूपमा आफ्ना बालबच्चाहरूको भविष्य अन्धकारतिर डोराउँदै बसिरहनु भएको छ। तिब्बतमा यति बेला स्वास्थ्य, शिक्षा, रोजगार तथा विभिन्न जनजीविकासँग आधारभूत विषयवस्तुहरूको परिपूर्तिका लागि एकदमै राम्रो स्रोत र साधन भइरहेको अवस्थामा तिब्बती जनताहरू भने आफ्नो बालबच्चाहरूको भविष्य नै अन्धकार बनाएर यसरी तिब्बतभन्दा बाहिर बस्नु कतिको उपयुक्त होला त? तपाईँहरूलाई कस्तो लाग्दछ तल कमेन्ट गर्नुहोला र तपाईँहरूसँग जोडिएका कोही तिब्बती साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि।